नमस्कार, कार्यक्रम हाम्रो बजारमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता रिया श्रेष्ठ। खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो बजार रेडियो खबरपालिका 88.7 मेगाहर्ज र रेडियो लालीगुराँस 105.2 मेगाहर्ज तथा हाम्रा डिजिटल प्लेटफर्महरूबाट एकैसाथ हेर्न र सुन्न सक्नुहुनेछ। हाम्रो बजारको स्थिति कस्तो छ? हाम्रो स्थानीय उत्पादन, व्यापार, सेवा र उद्यमशीलतालाई प्रवर्धन गर्ने उद्देश्यले हामी हरेक सोमबार र शुक्रबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म तपाई सामु उपस्थित हुनेछौँ। स्थानीय उत्पादन र सेवाको बजारीकरण कसरी हुँदैछ र भावी पुस्ताले यो पेसामा आउन के गर्नुपर्छ भन्ने विषयमा नै केन्द्रित रहेर आज हामी धनकुटाका व्यापार व्यापारीहरूसँग कुराकानी गर्छौँ। आज हामीसँग कुराकानी गर्नका लागि विगत 19 वर्षदेखि धनकुटा 6 भीमसेन थान अगाडि कस्मेटिक पसल एन्ड ब्युटी पार्लर सञ्चालन गर्दै आउनुभएका Srishti beauty parlour and cosmetic पसलका प्रोप्राइटर हुनुहुन्छ माया थुलुङ राई। उहाँलाई हाम्रो बजार कार्यक्रममा हार्दिक स्वागत गरौँ। कार्यक्रम हाम्रो बजारमा हार्दिक स्वागत छ।
नमस्कार बहिनी, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर आरामै हुनुहुन्छ?
आरामै छु।
हजुर आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म त्यत्तिकै पार्लर अनि त्यही पसलमै।
सबैभन्दा पहिले तपाईँको व्यवसायबारे थोरै जानकारी दिनुहोस् न।
मेरो व्यवसाय चाहिँ 18-19 वर्ष भयो होइन।
हजुर
अनि सानो, पहिला सानो थियो, अनि त्यहाँदेखि अब त्यसलाई नै अब के भन्छ, पहिला चाहिँ कस्मेटिक पसल, त्यसमा के भन्छ कटिङ पनि गरेको थिएँ।
हजुर
अनि कटिङ पनि एउटा मेसिन राखेर कटिङ सुरु गरेको थिएँ। अनि बिस्तारै बिस्तारै त्यसलाई नै बढाउँदै बढाउँदै गएर अनि मेसिनहरू अलिकति थपेर अनि के अरे ट्रेनिङहरू पनि दिन थालेँ होइन। गर्दै लग्दा लग्दा अनि त्यो के अरे कस्मेटिक पसलहरू पनि थप्दै थप्दै लगेँ। अनि मेसिनहरू पनि थपेर अब निकैजनालाई अब ट्रेनिङहरू पनि दिने गरेको थिएँ होइन। अनि त्यहाँदेखि पछाडि चाहिँ के भन्छ त्यो सिलाइ कटाइ सम्बन्धी अलिकति धेरै खट्नुपर्ने नि त, अनि खट्नु पनि पर्ने। अनि फेरि अब अहिले के भन्छ त्यो हुन्छ नि रेडिमेडहरू निक्लेकोले गर्दाखेरि अब त्यो कटिङलाई खासै उयो के अरे देखिनँ होइन।
हजुर
अनि त्यहाँदेखि अब पार्लर सिक्नु पऱ्यो भनेर पार्ट टाइम जस्तै दिनमा 2 घन्टा 2 घन्टा गरेर मैले त्यहाँनिर उयो के अरे कटिङ गर्दै पार्लर पनि सिकेँ होइन। अनि अहिले उहाँ सिकाउने दिदी हुनुहुन्छ, भाउजू भनौँ न, के भन्छ अहिले वार्ड कार्यालयमा काम गर्नुहुन्छ होइन। अनि उहाँदेखि चाहिँ मैले त्यहाँनिर के भन्छ उहाँले पनि होस्टेल सञ्चालन गर्नुभएको थियो कि त्यति बेला, त्यहीँ मैले पनि अनि उहाँलाई भनेर अनि 2 घन्टा, दिनको 2 घन्टा गरेर मैले सिकेँ कि पार्लर चाहिँ।
हजुर
अनि त्यसरी गर्दै गर्दै अनि पसल पनि हेर्नुपर्ने, अनि त्यहाँदेखि पार्लर पनि सिक्नु जानुपर्ने, फुल टाइम सिक्नुलाई मैले टाइम भएन मेरो होइन।
हजुर
अनि पसल हेरिदिने मान्छे पनि थिएन। अनि एकछिन एकछिन 1 घन्टा 2 घन्टा पसल बन्द गर्दै आउँदै कोही अब साथीभाइहरू आयो भने अनि उहाँहरूलाई एकछिन हेरिदिनु ल, म एकछिन त्यहाँ गएर आउँछु भनेर अनि त्यसरी नै गरेर आएर मैले सिकेको।
हजुर
अनि सिकेर चाहिँ अनि के अरे अब सामान्य पछाडि मेरो त्यो के अरे त्यो कटिङ गरेको थिएँ अगाडि होइन। अनि पछाडि चाहिँ यस्तो सोरुम जस्तो राखेको थिएँ कि सानो ठाउँ खाली राखेको थिएँ होइन। अनि त्यहाँनिर चाहिँ अनि अब एउटा चेयर राखेर मैले त्यहीँ थ्रेडिङहरूबाट सुरु गर्दै गर्दै अनि अलिअलि बढाउँदै बढाउँदै गरेर अनि पछाडि चाहिँ त्यही ठाउँ अलिकति सानो भएको जस्तो भयो। अनि त्यहाँदेखि अलिक पछाडिपट्टि अनि त्यसलाई अलिअलि अगाडि सारेर बरु के भन्छ त्यो सिलाइ कटाइलाई चाहिँ हटाएर पार्लरलाई नै निरन्तर दिँदै जानु पर्यो भनेर चाहिँ अनि त्यो कटिङ हटाएर अनि उतातिर अनि पार्लरै गर्छु।
हजुर हजुर
तर कटिङ पनि पुरै चाहिँ हटाइसकेको छुइनँ होइन।
हजुर
अनि एउटा अगाडि मेसिन राखेको छु। अनि अब पसल पनि छ, अनि त्यहाँदेखि पछाडि पार्लर पनि छ। अनि के भन्छ त्यो एक दुईजना बहिनीहरूले मलाई हेल्प गर्नुहुन्छ होइन।
हजुर
अनि उनीहरूले हेल्प गरेपछि अनि के अरे पार्लर अगाडि पछाडि छ, पार्लर छ, अगाडि त छैन, कस्मेटिक पसल छ होइन।
हजुर
अनि कस्मेटिक पसल पार्लर अनि के भन्छ त्यो पछाडि पार्लरमा मान्छे आएको बेलामा पार्लरमै व्यस्त हुन्छु अनि होइन। पसल पनि अब कस्मेटिक पनि पार्लरसहित नै कस्मेटिक पसल पनि जोइन हुन्छ नि त।
हजुर हजुर
अनि पार्लरकै सामानहरू कस्मेटिकमा पनि जोइन हुन्छ। अनि त्यो भएर मलाई चाहिँ अलिक सजिलो भयो हो। अनि त्यहाँनिर अब पार्लरमा मान्छे नआएको बेलामा चाहिँ अनि अब फ्री टाइम हुन्छ नि, त्यति बेला चाहिँ म कटिङ गर्छु कि
हजुर। यो ब्युटी सालनबाट हजुरले प्रडक्टहरू पनि सेल गर्नुहुन्छ?
अब प्रडक्टहरू पनि सेल गर्छु।
हजुरलाई चाहिँ अब कसरी हजुरले चाहिँ टाइम इन्भेस्ट गरिरहनु भएको छ? ब्युटी सालन पनि चलाउनुहुन्छ, साथसाथै कस्मेटिक प्रडक्टहरू पनि होइन सेल गरिरहनु भएको छ, यता पनि टाइम दिनुहुन्छ, अर्कोतिर पनि टाइम इन्भेस्ट गरिरहनु भएको छ।
हजुर।
कसरी टाइम इन्भेस्ट गर्नुहुन्छ, म्यानेज कसरी गर्नुहुन्छ?
बहिनीहरूले पनि होइन सहयोग गरिरहन्छ। अब म भित्र बिजी भएको बेलामा उनीहरूले पसल हेरिदिन्छ होइन।
हजुर।
अनि म यतातिर कस्टमरले प्राय गरेर खोज्छ नि त होइन, यहाँको मान्छे को छ उहाँलाई भेट्छु भन्छ होइन। अनि त्यो भेट्छु भन्दाखेरि चाहिँ अब म बाहिर निस्केको बेलामा चाहिँ बहिनीहरूले भित्र हेरिदिन्छ होइन।
अब हजुरले राख्नुभएको स्टाफहरू हजुरसँग सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि नै छ, राम्रै छ होइन। अब त्यसरी गुनासो चाहिँ आजसम्म गरेको थाहा छैन, राम्रै छ।
हजुर हजुर हजुर। हजुरले अब यो सञ्चालन गरिरहनु भएको छ पार्लर साथसाथै कस्मेटिक पसल साथसाथै हजुरले भ्याएसम्म फ्री टाइम भएको बेलामा हजुरले कटिङतिर पनि गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
अब हजुरलाई चाहिँ अब घर परिवारबाट कतिको सपोर्ट छ त?
घर परिवारबाट अब सपोर्ट त छ नै होइन।
हजुर
अब घर परिवारबाट सपोर्ट नगरी त कोही पनि अगाडि बढ्न सक्दैन यति होइन।
हजुर
अब कोही बेला अबेलासम्म पनि बस्नुपर्ने हुन्छ पसलमा। अब के जतिखेर जहिले पनि जुनै समयमा पनि भन्न सकिँदैन होइन। हुन्छ नि मेन मेन फङ्सनहरूमा होइन, जस्तै चाडबाड तिजहरू भयो, दसैँ तिहार होइन, त्यस्तोमा चाहिँ अब बढी कस्टमरहरू आउने हुन्छ होइन।
हजुर
अनि त्यति बेला अब दिनभरि के अरे टाइम नभ्याएर राति पनि अबेलासम्म टाइम दिनुपर्ने हुन्छ होइन। त्यति बेला र घरबाट सपोर्ट हुन्छ नै, दिनुभएकै छ।
हजुर। पार्लर स्टार्ट गर्नु हुँदाखेरि इनिसियल फेजमा चाहिँ हजुरलाई के के समस्याहरू आयो त्यो पनि भनिदिनुहोस् न।
पार्लर सुचारू गर्नु अगाडि त मेरो अलरेडी के भन्छ कस्मेटिक पसल थियो नि त होइन।
हजुर हजुर
अनि कस्मेटिक पसल हुनुले चाहिँ मलाई अलिकति पार्लर गर्न सहज भएको हो होइन। नभएदेखि त सबै प्रोडक्टहरू लिनु पर्दाखेरि त धेरै एकैचोटिमा गाह्रो हुने होइन।
हजुर
किनभने पार्लरको प्रोडक्टहरू सबै धेरै महँगो हुन्छ होइन। अनि जति त्यो के भन्छ मैले कस्मेटिक पसल गरेको थिएँ नि, अनि त्यो पसलले चाहिँ मलाई हेल्प गर्यो क्या पार्लर गर्नलाई।
हजुर हजुर। यो हजुरको पार्लर होइन, हजुरको यो कस्मेटिक पसल चाहिँ रेन्टमा हो कि आफ्नै घर हो?
हजुर, आफ्नै घर होइन, रेन्टमा हो।
हजुरले अब रेन्ट तिरेर हजुरले होइन कतिको आम्दानी हुन्छ?
हजुर हजुर। रेन्ट तिरेर आम्दानी अहिले ठिकै छ होइन, चलिरहेछ।
हजुर सन्तुष्ट हुनुहुन्छ?
हजुर ठिकै छु, सन्तुष्ट नै छु।
अहिले चाहिँ तपाईँको अब यो बिजनेस कस्तो चलिरहेको छ?
बिजनेस राम्रै चलिरहेछ होइन। अब बसी बिहालो होइन, त्यति मारामार पनि छैन होइन, त्यति अब खुल्ला सुन्ने पनि छैन होइन, ठिकै चलिरहेछ।
हजुर हजुर। हजुरको कस्मेटिक पसलमा कस्तो कस्तो ग्राहक वर्गहरू आउनुहुन्छ?
कस्मेटिक पसलमा सबै प्रकारको ग्राहकवर्गहरू आउँछ होइन। कसैलाई लो क्वालिटीको चाहिने होइन, अनि कसैको हाई क्वालिटीको चाहिने होइन, अनि कसैको मिडियम।
हजुर हजुर
अब त्यही अनुसार नै अब जसले जस्तो ग्राहकले जस्तो सुकै जुन प्रोडक्ट लिन्छु भनेर खोज्नु भएको छ नि, त्यही दिइरहेको छु।
हजुर। धनकुटामा व्यापार चलाउनुलाई चाहिँ के कति कुरामा गाह्रो छ त्यो पनि बताइदिनुहोस् न।
धनकुटामा अहिले व्यापार भनेको खासै त्यति धेरै उयो छैन होइन, पहिलाको भन्दा डाउनै छ। पहिला जति थियो त्यति अहिले छैन। तर पनि के भन्छ मेरोमा चाहिँ अब दुईवटा कस्मेटिक र पार्लर भएकोले गर्दा म पार्ट टाइम फेरि पार्लरमा फ्री भएको बेलामा के भन्छ कटिङ पनि गर्छु नि त होइन।
हजुर हजुर
फ्री चाहिँ बस्नु परेको छैन। अनि त्यो भएर चाहिँ अलिक खुसी लाग्छ होइन। किनभने पार्लर पनि सिकेँ, कटिङ पनि सिकेँ, कस्मेटिक पनि छ होइन।
हजुर
तिनवटाले चाहिँ गर्दा मलाई अलिक हेल्प भयो हो। नभए त एउटा मात्रैले चाहिँ गाह्रै पनि हुन्थ्यो कि क्या हो होइन।
हजुर हजुर
अनि बहिनीहरू छ, अब बहिनीहरूले पनि अब ठिकै उनीहरू राम्रै छ। अब एक दुईजना बहिनीहरू सिक्दै हुनुहुन्छ होइन, उहाँहरू पनि अब सन्तुष्टि छ, राम्रै नै छ होइन, ठिकै भइरहेछ हुन चाहिँ।
हजुर। कस्तो बेला चाहिँ हजुरलाई यो ब्युटी पार्लर खोलेर हजुरलाई गर्व फिल भएको छ?
ब्युटी पार्लर खोलेर चाहिँ अब मलाई चाहिँ गर्व नै छ होइन। किनभने अब भन्छ नि कसैसँग अब होइन एक दुई पैसा ल्याऊ भन्नु परेको छैन होइन।
हजुर
अब श्रीमानसँग पनि मलाई खर्च गर्नु एउटा लिपस्टिक किन्ने पैसा दिनु होइन, मलाई यस्तो कपडा लाउनु पर्यो मलाई पैसा दिनु भनेर त्यति माग्नु चाहिँ परेको छैन। त्यो भएर मलाई गर्व नै लाग्छ।
हजुर। सेल्फ डिपेन्डेन्ट भइरहनु भएको छ त्यसमै।
हजुर कतै पनि हिँड्नु पऱ्यो भने श्रीमानलाई मलाई होइन खर्च दिनु, यता म यता जान लागि अलिक खर्च अपुग छ भन्नु परेको छैन होइन, त्यसमै खुसी छु म।
ब्युटी पार्लरमा आउनुहुने कस्टमरहरूले कस्तो कस्तो डिमान्डहरू राख्नुभएको छ?
हजुर
यो त अब टाइम चेन्जिङ हो, नयाँ नयाँ कुराहरू आउँछ, त्यसलाई फलो गर्नुपर्ने हुन्छ, त्यही अनुसारको सामानहरू सेल्स गर्नुपर्ने हुन्छ।
हजुर हजुर
कस्टमरहरूको डिमान्ड अनुसार नै तपाईँहरूको पार्लरमा, ब्युटी सलुनमा प्रडक्टहरू दिन प्रतिदिन ल्याइरहनु भएको छ, सेल्स गरिरहनु भएको छ?
हजुर हजुर। अब कस्टमरहरूले अब कुन चाहिँ अब नयाँ हुन्छ नि, अहिले त यो टिकटकको जमाना सञ्जालको जमाना छ नि त नि होइन।
हजुर
अनि के अरे टिकटकमा के देख्नुहुन्छ अब मलाई यो चाहियो भन्नुहुन्छ कि, अनि त्यहाँदेखि अब के अरे हुन्छ नि फेसबुकहरूमा अहिले युट्युबहरूमा यो क्रिम यो राम्रो हुन्छ, यो क्रिम राम्रो हुन्छ भनेर उहाँहरूले हालिरहनुहुन्छ नि त।
हजुर हजुर। हजुर।
अनि त्यो भएर अनि कति कस्टमरहरूले त्यो हेर्नुहुन्छ कि अनि त्यहाँदेखि हामीलाई पनि यसले राम्रो हुन्छ अरे, यो ल्याइदिनु न, के भन्छ यसले पो राम्रो हुन्छ कि त्यसले पो राम्रो हुन्छ कि। अहिलेको जमानामा यो धेरै उहिले गर्दा पनि होला होइन, के भन्छ के अरे भिटामिनहरूले गर्दा होइन भनौँ न, केमिकलहरूले गर्दाखेरि मान्छेमा अब धेरै पोतोहरू अनि त्यस्तो समस्या देखिरहेको हुन्छ नि त।
हजुर।
अब मान्छेलाई आफ्नो फेस गोरो राम्रो भइदिए हुन्थ्यो, क्लियर भइदिने हुन्थ्यो भन्ने सोच हुन्छ नि त कतिपयको।
हजुर।
अनि त्यति बेला चाहिँ त्यो हुन्छ नि टिकटकहरूमा के केमा त्यो एकचोटिमै क्रिमले यसरी जान्छ अरे उस्तरी जान्छ अरे भनेर हुन्छ नि होइन। अनि के अरे त्यसरी जान्छ कि भनेर सोच्छ कि। अनि तर म चाहिँ यो टिकटकको पछि चाहिँ नलाग्नु होइन।
हजुर।
यो भनेको अब अहिलेको अनेक थरीको क्यामेराहरूले मोबाइलले गर्दा अनि एडिट गरेर आफ्नो क्रिमहरू बेचाउनुको लागि पनि त्यो तरिकाले गरेर हुन्छ, तर त्यसको पछि नलाग्नु, यस्तो तरिकाले यो लाउनु, यो बढेर जान्छ, यसले राम्रो हुन्छ भनेर दिइरहेको छु होइन। तर कतिपय कस्टमरहरूलाई राम्रो पनि भइरहेछ होइन, सन्तुष्टि नै पनि हुनुहुन्छ उहाँहरू।
हजुर। ब्युटी पार्लरमा कस्टमरहरू सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के कस्तो सेवा सुविधाहरू दिइरहनु भएको छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
उहाँहरूलाई पार्लर सम्बन्धी अब मेकअप गर्न आउनुहुनेहरूलाई मेकअप गरिदिएको छु होइन, मेकअप राम्रै अब हुने आइरहेछ। अनि के भन्छ बिबी ग्लो हुन्छ नि, फेसमा अब ग्लोइङ ल्याउनको लागि मान्छेहरूले अब जे राम्रै होस् भन्ने चाहना हुन्छ नि त होइन।
हजुर।
अनि त्यसको लागि अब बिबी ग्लोहरू छ। अब बिबी ग्लोमा पनि अब धेरै तरिकाको हुन्छ भनौँ न होइन।
हजुर।
अब रिङ्कललाई पनि लिफ्ट गराउने पनि हुन्छ, पिगमेन्टेसनलाई पनि, अनि एक्नीहरूको लागि पनि, ग्लोइङको लागि सबै प्रकारको हुन्छ होइन। अनि उहाँहरू पनि के अरे मन्थली कस्टमरहरू जस्तै हुन्छ, तर उहाँहरू पनि एकदम सन्तुष्टि नै हुनुहुन्छ भनौँ न होइन।
हजुर। हजुर।
अनि अब के भन्छ अहिले चलेको भनौँ न त्यो धागोको फेसियल भन्छ नि होइन।
हजुर।
अनि त्यो पनि त्यो के भन्छ रिङ्कलहरूको लागि राम्रै छ, त्यो पनि राम्रै रिजल्ट दिइरहेको छु होइन।
हजुर। हजुर।
अनि त्यस्तै उस्तै अनि माइक्रो सेडिङ ब्लिडिङहरू राम्रै भइरहेछ, ट्रेनिङहरू पनि दिइरहेको छु।
हजुर। कति पर्सेन्ट जति चाहिँ हजुरले छुट दिनुहुन्छ कस्टमरहरूलाई?
मैले अब भारी नै छुट भन्नु त नभनौँ होइन, ठिकैको कुनै कुनै चाहिँ अब डिलरको आइटमहरू चाहिँ मैले अब हुन्छ नि यहाँबाट सेल गर्नेहरू चाहिँ मैले डिलरकै दाममा पनि दिइरहेको छु होइन।
हजुर।
अनि अब बाहिरी डिलरबाट आएको सामानहरू चाहिँ अब ठिकै पर्सेन्टेज राखेर दिएको हुन्छु।
हजुरको पसलमा जति पनि कस्टमरहरू आउनुहुन्छ नि उहाँहरूलाई कसरी ह्यान्डल गरिरहनु भएको छ, उहाँहरूसँग चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ हजुरले?
हजुर। अब कस्टमरहरू भनेको त हाम्रो भगवान् भन्छन् होइन।
हजुर।
अब उहाँहरूलाई चाहिँ अब नराम्रो गर्ने त कुरै आउँदैन होइन। अब जस्तो भए पनि अब होइन उहाँहरू रिसाएर आउनुभए पनि हामीले हाँसेर फेस गर्नुपर्ने हुन्छ होइन।
हजुर। हजुर।
भगवान् के अरे कस्टमर भनेको त भगवान् भन्छ नि त नि होइन।
हजुर।
अब उहाँहरूलाई चाहिँ अब जे राम्रै गरेर हो भन्ने लाग्छ लाग्न चाहिँ होइन।
हजुर। हजुर। कुनै बेला कस्टमरहरूको डिमान्ड अनुसार होइन, क्लाइन्टहरूको डिमान्ड अनुसार अब अबेलासम्म पनि बस्नुपर्ने हुन्छ, त्यस्तो बेलामा चाहिँ हजुर खुसी रहेर होइन काम गर्नुपर्छ भन्नुभयो अघि पनि, त्यो अवस्थामा चाहिँ क्लाइन्टहरूलाई कसरी हजुरले सेवा सुविधाहरू दिइरहनु भएको छ, क्लाइन्टहरूका लागि के के गर्नुहुन्छ हजुरले?
हजुर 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 उहाँहरू पनि आफ्नो टाइम निकालेर आउनुपर्ने हुन्छ होइन। अब के अरे मेरो पार्लरमा मान्छे भएर अलिकति के भन्छ टाइटै छु भने होइन, के अरे नभ्याएकै अवस्थामा चाहिँ मैले अब टाइम राखिदिएको हुन्छु होइन। अब नभएदेखि यति बेलादेखि यति बेलासम्म गर्नुपर्छ है, लाग्छ यति टाइम लाग्छ भनेर म चाहिँ उयो चाहिँ गरिरहेको हुन्छु होइन। कम्प्रोमाइज गर्दा पनि अब के अबेलै भइहाल्यो भने त अब उहाँहरूको समस्या अनुसार पनि चल्नुपर्ने हुन्छ होइन। कि नभएदेखि अब बस्नु नै भ्याउनु भएन भने चाहिँ अब टाइम दिन्छु भोलि, नभएदेखि होइन बस्नु भ्याउँछु 12-1 बजीसम्म लाग्छ है भनेर भन्दा पनि उहाँहरू बस्नुभयो भने त अब उहाँहरूलाई पनि त हुन्छ नि त नि होइन। कुनै बेला कुनै कतिपय गाउँबाट आउनेहरूलाई चाहिँ मैले घरमा पनि लगेर राखेको छु होइन।
हजुर।
अब खाजा नास्ताहरूको त अब भइ नै हाल्छ होइन। अब मेरोमा आउने ग्राहकहरूलाई चाहिँ अब मैले खाँदाखेरि कि नभए उनीहरू मात्रै खाएर आफू नखाएर बस्न पनि सक्छु म हेर्नु होइन, तर आफू खाएर उहाँहरूलाई नखाइराख्न सक्दिनँ म।
हजुर। हजुर।
अनि उनीहरूलाई पनि अब त्यही अनुसार खाजा नास्ता पनि हुन्छ होइन।
हजुर। हजुर। हजुर।
अब टाढाबाट आउनुभएको छ भने अब घरमै लगेर पनि राख्छु।
हजुर। ब्युटी सलुनमा रहेर हजुरलाई चाहिँ के कुरामा एकदम खुसी लाग्छ, हजुरलाई चाहिँ के कुरा एकदम मनपर्छ ब्युटी सलुनमा रहँदाखेरि?
ब्युटी सलनमा रहँदाखेरि अब आफ्नो कस्टमरहरू आइदिए हुन्थ्यो होइन, साथीभाइहरू आउँदा त्यति धेरै खुसी लाग्छ।
हजुर। उहाँहरूले चाहिँ के भन्नुहुन्छ हजुरलाई?
उहाँहरूले अब राम्रै भनेर त आउनुहुन्छ होला होइन।
हजुर।
अब नराम्रो व्यवहार गऱ्यो भने अब तुच्छ बोली बोल्यो भने त नि अब कोही साथीलाई पनि मन त पर्दैन नि होइन।
हजुर।
अब जस्तै अब मै नै अब अर्को ठाउँ जाँदाखेरि उनीहरूले राम्रो व्यापार गर्दैन भने म एकचोटिदेखि दुईचोटि जान चाहिँ चाहदिनँ नि त नि होइन।
हजुर हजुर
अनि अब उनीहरूसँग अब त्यसरी नै अब हाँसेर खुलेर अब कस्टमरहरू आइदिए हुन्थ्यो, साथीभाइहरू आइदिए हुन्थ्यो भन्ने नै लाग्छ मलाई।
हजुर, उहाँहरू खुसी हुनुहुन्छ।
खुसी नै हुनुहुन्छ।
हजुर, स्थानीय प्रतिस्पर्धा दिनका दिन बढिरहेको छ, त्यसको सामना चाहिँ कसरी झेल्दै आउनुभएको छ त्यो पनि बताइदिनुहोस् न।
हजुर हजुर। अब स्थानीय बजार भनेको हाम्रो यो धनकुटा बजार भनेको सानो ठाउँ होइन।
हजुर
अनि अब सानो ठाउँमा पार्लरहरू पनि धेरै छ होइन, पसलहरू पनि धेरै छ।
हजुर
अनि कतिपयमा प्रतिस्पर्धामा पनि चल्नुपर्ने हुन्छ होइन।
हजुर
अब त्यति बेला त्यो अवस्थामा चाहिँ होइन, अब उहाँ के अरे अरू ठाउँमा आउनुभन्दा आफूले नयाँ नयाँ आइटम जुन जुन होइन आएको छ नि, अहिले ट्रेन्डमा आएको छ नि, त्यो आइटमहरू सिकेर आएर होइन के अरे साथीभाइहरूलाई यसरी गर्न पाए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर। हजुरकै यो पार्लरमा किन आउनुहुन्छ त ग्राहकहरू? अरू पनि थुप्रै पार्लरहरू छ, के देखेर आउनुहुन्छ हजुरकै पसलमा चाहिँ?
अब यस्तो नि त नि, अब मेरो पार्लरमा आउनुको कारण चाहिँ अब मलाई चाहिँ के जस्तो लाग्छ भने होइन, म अब कसैलाई पनि अब नराम्रो होस् भनेर पनि सोच्दिनँ होइन, कसैलाई अब होइन यसले अब यसले छोटकरीमा यति गर्दा पनि हुन्छ भनेर पनि सोच्दिनँ होइन। अब उनीहरूलाई जति सक्दो उनीहरूलाई खुसी पारेर पठाऊँ भन्ने लाग्छ कि मलाई चाहिँ लाग्न चाहिँ।
हजुरको यो पार्लरमा हेयर स्टाइल सम्बन्धी काम हुन्छ कि हुँदैन?
हेयर स्टाइल सम्बन्धी सबै काम हुन्छ, ब्राइडल मेकअप पनि हुन्छ।
ब्रिडल मेकअपहरू? हजुर, कतिको आउनुहुन्छ ब्रिडल मेकअप गर्नु?
ब्राइडल मेकअप भन्दा म चाहिँ अब मेरो चाहिँ ब्राइडल मेकअप चाहिँ फाटाफुट्टा मात्रै आउँछ होइन।
हजुर
अनि सेल्फ मेकअपकोहरू हुन्छ, अनि के भन्छ कलरिङहरू हुन्छ, अनि फेसियलहरू टोटल्ली हुन्छ, प्रायः आइरहन्छ, मन्थली कस्टमरहरू भइरहेको हुन्छ।
हजुर हजुर। धेरै चाहिँ
माइक्रो सेडिङ बिल्डिङहरू यस्तो चाहिँ के अरे प्रायः भइरहन्छ, एक्सटेन्सनहरू।
धेरै हुने काम भनेको चाहिँ एक्सटेन्सन, माइक्रो सेटिङ।
हजुर हजुर हजुर, एक्सटेन्सन, सेडिङ, ब्लिडिङ अनि कलरिङ, फेसियलहरू।
हजुर, त्यो गर्नुलाई हजुरलाई गाह्रो हुन्छ या हजुरले सहज तरिकाले गरिरहनु भएको हुन्छ?
मलाई गाह्रो हुँदैन, कुनै पनि काम गर्न गाह्रो हुँदैन मलाई, सहज नै फिल गरिरहेको हुन्छु।
हजुर, हजुरले चाहिँ ट्रेनिङ दिँदाखेरि चाहिँ के के कुराहरूको दिइरहनु भएको छ अहिले?
मैले ट्रेनिङ दिनु भनेको अहिलेसम्म दिइरहेको चाहिँ पार्लर सम्बन्धी बेसिक कोर्स होइन, अनि एडभान्स कोर्सहरू दिइरहेको छु, अनि माइक्रो सेडिङ ब्लिडिङकोहरू दिइरहेको छु, अनि यो कोठी निकाल्नेहरू पनि प्रायः होइन भइरहेछ, दिइरहेको छु भनौँ होइन। अनि यो तिलकोठीहरू हुन्छ नि, हो त्यो तिलकोठीहरू निकाल्ने काम पनि हुन्छ।
हजुर, कतिपय कस्टमरहरू त अनसेटिस्फाइड पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कसरी काउन्सिलिङ गर्नुहुन्छ?
अनि नेलको। हजुर हजुर।
अनसेटिस्फाइड कस्टमरहरूको लागि चाहिँ कसरी गर्नुहुन्छ?
यस्तो नि त अब के अरे आफूले त अब नराम्रो होस् भनेर गरे हुँदैन होइन।
हजुर,
कतिपय कुराहरू 100मा 100% पनि राम्रै गरिन्छ भन्ने पनि हुँदैन रहेछ होइन। कति अनि आफूले राम्रै गर्छु भन्दा पनि अब कतिपय मान्छे के अरे कस्टमरहरूले बाहिर यस्तो राम्रो भएन भनेर भनिरहेको हुँदो रहेछ कि हुन चाहिँ। अनि उनीहरूलाई आएर फेरि अनि सम्झाउँदाखेरि चाहिँ होइन यस्तो यस्तो भनेको भनेर उनीहरूले पनि काउन्सिलिङ गरिरहेको हुन्छ कि।
हजुरले चाहिँ सामानहरू चाहिँ कस्मेटिक प्रडक्टहरू कहाँबाट ल्याउनुहुन्छ?
कस्मेटिक प्रोडक्टहरू म के भन्छ इटरीको होलसेलबाट पनि ल्याउँछु, अनि धरानमा पनि छ डिलरको सामानहरू धरानबाट पनि ल्याउँछु होइन।
हजुर
अनि पार्लरको सामानहरू चाहिँ मेरो म्याक्सिमम् काठमाडौँबाट ल्याउँछु म।
हजुर, अरू पार्लरहरू अरू पसलहरूभन्दा हजुरकोमा निकै प्राइसमा होइन छुट हुन्छ कि अब एज अ फिक्स्ड रेट बेच्नुहुन्छ कि?
कुनै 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 फिक्स रेटमा बेच्नुपर्ने चाहिँ फिक्स रेटमा बेच्नुपर्ने हुन्छ होइन।
हजुर,
नभएदेखि अब उताबाट डिलरले अलिकति छुटमा दिएको छ भने म छुटमै हालिदिन्छु, अनि कस्टमरहरूलाई भन्छु मैले यति पर्सेन्ट छुटमा हालिदिएको छु भनेर मैले भनेरै पठाउँछु।
अब हजुरले ट्रेनिङ दिनुहुन्छ, ट्रेनिङ दिने क्रममा ट्रेनीहरूलाई चाहिँ कस्तो कस्तो सर्भिसहरू दिइरहनु भएको छ त्यो पनि बताइदिनुहोस् न।
हजुर। पार्लर सम्बन्धी बेसिकको दिइरहेको छु। बेसिक सम्बन्धी अब सबै पर्छ, फेसियलहरू पऱ्यो, हेयरको पऱ्यो होइन, फेसियल अनि के अरे मेकअपमा सेल्फ मेकअप पऱ्यो होइन, अनि के मेनिक्योर पेडिक्योरहरू, अनि थ्रेडिङ अनि मसाजहरू सबै नै पर्छ प्रायः।
मेकअपको उसको पनि पार्ट हुन्छ नि, मेकअपको कुन कुन पार्टहरू सिकाइन्छ?
मेकअपको पनि पार्ट हुन्छ, तर सेल्फ मेकअप चाहिँ पर्छ त्यसमा चाहिँ।
सेल्फ मेकअप मात्र गर्नुहुन्छ, अरू
बेसिकमा चाहिँ सेल्फ पर्छ। हजुर, सेल्फ पर्छ, तर सेल्फ गरेर अरूलाई पनि गर्न सक्छ कि उनीहरू।
आर्टहरू गर्नुहुन्न?
के अरे मेहेन्दीहरू हुन्छ।
मेहेन्दीहरू कति बजेदेखि बेलुका कति घन्टासम्म चाहिँ हजुरले सेवा सुविधा दिनुहुन्छ?
हजुर। बिहान 10:30देखि बेलुका 4 बजीसम्म बस्दा हुन्छ।
रेडियो सुन्ने श्रोता र डिजिटल प्लेटफर्म मार्फत हामीलाई हेर्नुहुने र सुन्नुहुने धेरै मध्येले हजुरले जस्तै एउटा पार्लर खोलेर कस्मेटिक आइटमहरू बेचेर हजुरले जस्तै त्यसरी काम गर्ने सोच राख्नु भएको होला, उहाँहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ अब सम्पूर्ण सिक्न चाहने दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने पार्लर सिकेर आफ्नो समय त्यत्तिकै समय खेर जाँदैन होइन, समयको सदुपयोग राम्ररी हुन्छ। अनि अब यसरी पार्लर सिकिसकेपछि मैले काम पाइनँ, म त्यत्तिकै अब होइन काम छैन, म त्यत्तिकै बसिरहेको छु भन्ने पनि हुँदैन। कतैतिर गएर अब पार्ट टाइम यसरी मेकअपहरू मात्रै गर्नेछु भन्ने पनि हुन्छ होइन, कलरहरू मात्रै लगाइदिन्छु भन्ने पनि हुन्छ। नभए सानो पार्लर खोलेर बस्छु भन्दा पनि के अरे त्यसबाट राम्रै हुन्छ, आफ्नो पकेट खर्चहरू राम्रै हुन्छ, आफ्नो जीविकोपार्जन भनौँ न राम्रै तरिकाले चल्छ अनि राम्ररी नै गर्नु हुन्छ भनौँ न।
आगामी योजनाबारे पनि सुनौ न, हजुरले पार्लर सम्बन्धी, कस्मेटिक प्रडक्ट सम्बन्धी के के योजनाहरू बुन्नु भएको छ त्यो पनि भनिदिनुहोस् न।
अब अहिलेको जमाना अनुसार होइन मान्छेले नयाँ नयाँहरू प्रोडक्टहरू खोजिरहेको हुन्छ होइन, छिटो रिजल्ट आउने होइन।
हजुर
अब के अरे एप्लाई के अरे फेसमा एप्लाई गर्नु साथै अब युज गरे होइन, होम केयरहरू पनि युज गरिसकेपछि छिटो रिजल्ट आउने नै खोज्नुहुन्छ होइन। अब त्यस्तो त्यस्तो अब आइ पनि सकेको छ होइन। अब त्यस्तोहरूलाई अझै कस्टमरहरूलाई दिन सक्ने हुनु पर्यो भन्ने लाग्छ।
हजुर हजुर, कस्टमर्सको डिमान्ड अनुसार, उनीहरूको विल्स अनुसारको चाहिँ अब गर्नु पर्यो।
कस्टमर डिमान्ड अनुसार चल्न सक्नु पाऊँ। हजुर
हजुरलाई पनि, हजुरको पनि प्रमोट हुँदै जान्छ, सक्सेस हुँदै जान्छ, डेभलप हुँदै जान्छ।
गर्नु पर्यो। हजुर अझै नयाँ नयाँ आइटमहरू कस्तो कस्तो निक्लिन्छ होइन, अब त्यो सिकेर आउँछु म होइन।
हजुर
अझै पनि अब कस्टमरहरूलाई अझै नयाँ नयाँ सर्भिसहरू दिनु पाऊँ भन्छु, सोच राखेको छु।
हजुर हजुर, आगामी 5 वर्षमा चाहिँ हजुरले हजुरको यो सृष्टि ब्युटी पार्लर एन्ड कस्मेटिक पसललाई चाहिँ कहाँ देख्न चाहनुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
के भन्छ अब पार्लर अब यो 5 वर्षभित्रमा चाहिँ अब मैले जुन गरिरहेको छु नि सुरुवाती नै चाहिँ नभनौँ होइन, अब बिच पनि आइपुग्यो होला सायद।
हजुर
अझै पनि अब ठाउँ पायो भने अझै अलिक राम्रो तरिकाले सिकेर अलिकति स्टाफहरू थपेर होइन, अनि के अरे अलिक राम्रो ठाउँ ठुलो ठाउँमा गरेर चाहिँ बरु रेन्टमै भए पनि होइन ठाउँ पायो भने अनि त्यहाँ गएर राम्रै तरिकाले लग्जरियस टाइपले नै खोल्ने भन्ने मेरो विचार चाहिँ छ।
हजुर
अब हेरौँ के हुन्छ।
हजुर, हजुरलाई अब अल the best त्यसको लागि होइन। आउने अब दिनहरूमा हजुरले अझै उन्नति प्रगति गर्दै जानुहोला होइन। अझै अब कस्टमर्सहरूको डिमान्ड अनुसार चल्नुपर्ने हुन्छ यो भनेको त।
हजुर हजुर
अब हजुरहरू अब कस्टमर्सको विल र डिमान्ड अनुसार अब भए त डेभलप हुने हो, सक्सेस हुने हो।
अँ त हो त अँ
अनि अब कति प्राय प्रडक्टहरू अब अन्नेसेसरी प्रडक्ट हुन्छ, अब उहाँहरूले नयाँ नयाँ खोज्दै जानुहुन्छ, अब पुरानो सामानहरू अब उहाँहरूले होइन लिनुहुन्न, बिक्री नै हुँदैन, अनि त्यो सामानहरू त्यत्तिकै ड्यामेज भएर जान्छ, त्यो सामानहरू चाहिँ के गर्नुहुन्छ?
हजुर। मैले भनेको यो ड्यामेज हुने सामान म त्यति धेरै ल्याउँदिनँ कि, किनभने डिलरबाट ल्याएँ भने अब छोटो समय छ भने पनि म डिलरलाई भन्छु, अनि मैले पहिले नै डिल गरेर आउँछु कि अनि यो छोटो समय छ भने ब्याक गर्नुपर्छ है भनेर त्यो तरिकाले मात्रै ल्याउँछु होइन।
हजुर
अनि अब यो के भन्छ फिर्ता नहुने सामानहरू जति वेस्ट हुने हुन्छ नि, अब एक्सपायर भएपछि फाल्नुपर्ने त्यस्तो सामानहरू चाहिँ म धेरै धेरै ल्याउँदिनँ, थोरै थोरै मात्रै ल्याउँछु। अनि त्यहाँदेखि सक्छ फेरि अब उहाँले डिमान्ड गरेपछि फेरि ल्याइदिन्छु होइन।
हजुर
तर डिलरको सामान चाहिँ झार्छु, तर झारेपछि चाहिँ के भन्छ अलिकति छोटो समय हुन्छ नि, अब 5-6 महिना, अब भर्सक के अरे एक वर्षै पुगोस् भन्ने हुन्छ कस्टमरको जसले पनि होइन।
हजुर हजुर हजुर,
अनि अब त्यो त्यस्तो प्रोडक्टहरू चाहिँ अब के अरे 1-2 महिना होइन 2-3 महिना बाँकी छ भने अब म फिर्ता गरिहाल्छु डिलरलाई नै।
1-2 महिना बाँकी हुनुभन्दा अगाडि नै रिटर्न गर्नुहुन्छ।
अगाडि नै म फिर्ता रिटर्न गर्छु अनि अर्को त्यसको बदलामा, किनभने अब एक्सपायर भएर अब के अरे वेस्टमा फाल्नुपर्ने सामानहरू चाहिँ म धेरै झार्दिनँ, किनभने अब यो होम केयरको सामानहरू पनि धेरै महँगो महँगो पर्छ नि त नि होइन।
अब कतिपय हजुर
अब के पैसा कमाउनु त्यति सजिलो छैन हेर्नु होइन अहिलेको जमानामा होइन।
हजुर
अनि त्यो भएर अनि अब त्यो बल्ल बल्ल 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेर किनिरहेको हुन्छ त्यो प्रोडक्टहरू, अनि भरे अनि एक्सपायर भएर फाल्नु पऱ्यो भने होइन, अनि एक्सपायर भएर लाउने कुरा त आएन, किनभने स्किनलाई ड्यामेज गरिदिन्छ होइन।
हजुर
अनि त्यो भएर फाल्नुपर्ने हुन्छ एक्सपायर हुनु साथै। अनि त्यो एक्सपायर के अरे फालेपछि त पैसा खेर गयो नि त नि होइन।
हजुर
अनि त्यो भएर अब कस्टमरहरूलाई पनि दिन पनि मिल्दैन त्यसरी, त्यो त हामीले पनि जानेको हुन्छ होइन। अब छोटो समयको छ भने नलानु है, यो त फिर्ता जाने सामान हो, बरु अरू लानु भनेर सम्झाउने। अनि त्यहाँदेखि त्यो के भन्छ फिर्ता नजाने सामानहरू चाहिँ थोरै थोरै मात्रै ल्याउँछु म चाहिँ, त्यो चाहिँ धेरै ल्याउँदिनँ।
हजुर हजुर, आजको कार्यक्रममा हजुर आउनुभयो, हजुरले अन्य उद्यमीहरूलाई पनि सफलताको सिँढी चढ्न र सफल व्यक्तित्व बन्नलाई सहयोग पुर्याउनु भएको छ।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद। साथै हजुरले आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा पनि धन्यवाद। साथसाथै हजुरलाई जन्मोत्सवको पनि धेरै धेरै शुभकामना।
ल धन्यवाद रिया बहिनीलाई पनि, मलाई पनि आफ्नो छोटो समय दिएर यहाँनिर बोलाइदिनु भयो होइन। अब मेरो छोटो के अरे कुराकानीहरू राखिदिने मौका दिनुभयो, राख्ने मौका दिनुभयो होइन।
हजुर
अनि त्यसमा पनि त्यो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। साथै खबर पालिका मिडियाको टोलीलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, आजको कार्यक्रम हाम्रो बजार यहीँ सकिन्छ। हामी हरेक सोमबार र शुक्रबार पूर्ण यही समयमा आउनेछौँ अर्को उद्यमीको सफलताको कथा लिएर। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सम्पूर्ण खबर पालिका मिडियाको टोलीलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद र कार्यक्रम हेर्ने र सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता रिया श्रेष्ठ पनि बिदा हुन्छु। हवस् त, नमस्कार।